यो हप्ता मैले श्रृङ्खलाबद्ध रूपमा प्रभावशाली विचारहरूबारे कार्यक्रम चलाइरहेको छु र तिनीहरूको लागि जसले यसबारे केही जानेका छैनन् र मलाई विश्वास छ कि यस्ता केही कुरा छन् जसमाथि हामीले अभिप्रायसहित सोच्यौँ भने ती कुराहरूले हामीलाई प्रभावशाली जीवन बाँच्न मद्दत गर्नेछ। बाइबलले हामीलाई यो सिकाउँछ कि हामी जे सोच्छौँ त्यही बन्छौँ र यहाँनिर मैले गर्न चाहेको दशौँ कुरा भनेको अभिप्रायसहित सोच्ने हो। परमेश्वर मेरा सबै आवश्यकताहरूमा प्रशस्त दिनुहुन्छ। म चाहन्छु कि तपाईँले झिना मसिना दुःखदायी दयनीय सोचबाट मुक्ति पाउनुहोस्। म त कहिले यस्तो कुरा गर्न सक्दिनँ, म कहिले राम्रो गाडी किन्न सक्दिनँ होला, मेरो घर कहिले हुने छैन होला, यी सब सस्तोमा पाइन्छ भने खोजिरहनु पर्ला। अब मितव्ययी बन्नु भनेको नराम्रो कुरा होइन। बाइबलले हामीलाई मितव्ययी र विवेकी बन्न सिकाउँछ, तर हामी यो कुराप्रति ज्यादै सजग हुनुपर्छ। हामी सस्तो मानसिकतामा डुब्नुहुन्न र म यो कुरामा ज्यादै गम्भीर छु। तपाईँले यस्तो गर्नुभयो भने परमेश्वरले मात्रै तपाईँलाई के गर्न सक्नुहुन्न। यदि तपाईँले थोरै मात्र विश्वास गर्नुभयो भने थोरै मात्र पाउनुहुन्छ। जहिले पनि भन्ने गर्छु, सबै कुराको लागि विश्वास गर्दैनौँ र आधा मात्र पाउनुभन्दा अलिकति विश्वास गरेर थोरै पाउनु राम्रो हुनेछ। हामीले साँची भएर प्रार्थना गर्नुपर्दछ। परमेश्वरले प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ अनि सोचाइभन्दा र हाम्रो आशभन्दा पनि बढी। उहाँले धेरै नै बढी दिन सक्नुहुन्छ। विस्तारित बाइबलमा लेखिएको छ कि हाम्रो सबैभन्दा ठुलो चाहना भनेको आशा र प्रार्थना हो। हामीले धेरै माग्यो भन्दामा परमेश्वर हामीसित रिसाउनु हुने छैन। यदि तपाईँले आफ्नो लागि अयोग्य कुरा माग्नु भने बस उहाँले त्यो दिनुहुन्न। बरु तपाईँले सधैँभरि भौतिक र शारीरिक कुरा मात्र माग्ने नगर्नुहोस्। उहाँलाई जान्नुहोस् र उहाँको पुनरुत्थानको शक्तिबारे जान्नुहोस्। परमेश्वरसित माग्नुहोस्, तपाईँले दिनमा लाखौँ बालबालिका भोजन गर्न सकियोस्। राष्ट्रको लागि माग्नुहोस् र उहाँसँग भन्नुहोस् कि मसित माग, मलाई बोलाऊ अनि राष्ट्रको लागि माग, ती सब म दिनेछु। मैले 25 जनासित घरेलु बाइबल अध्ययनमा काम गरिरहँदा एउटै पवित्र वचन देखेँ कि ठिक छ परमेश्वर, अब म तपाईँसित राष्ट्रको लागि माग्नेछु र अहिले म सुसमाचारको प्रचार गरिरहेको छु। अनि मलाई तिनीहरूले भन्थे कि माग्नुहोस्, तपाईँसित छैन किनभने तपाईँले माग्नु भएकै छैन। सानो आत्माको अनि सङ्कुचित विचारको नबन्नुहोस् अनि परमेश्वरले तपाईँबाट चाहनुभएको कुराप्रति सानो अनि दुःखदायी र दयनीय दृष्टिकोण नराख्नुहोस्। ल मैले यो गलत गरेँ अनि गलत गरेँ, परमेश्वरलाई थाहा छ। उहाँले यो लेख्नुहुँदा थाहा पाउनुभएको थियो। परमेश्वरको लागि तपाईँ कुनै आश्चर्य हुनुहुन्न। तपाईँबाट उहाँले के पाउनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। भजन सङ्ग्रह 35:28 लेखिएको छ कि परमप्रभु आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। र यो कल्याण भनेको धनको मात्र होइन, न त यो कुनै वस्तुको मात्र हो। यो त खुसीको अनि शान्ति र धार्मिकताको हो अनि भलाइ र प्रेमको बाटोमा शक्तिशाली यात्रा हो। अनि यो तपाईँको आवश्यकता पूर्तिको लागि पनि हो र तपाईँ दैनिक जीवनमा पनि आवश्यकताभन्दा बढी पाउनु हो ताकि खाँचोमा परेकासम्म पुग्न सकोस्। परमेश्वर इनामदाता हुनुहुन्छ। हामी जब परमेश्वरले जस्तै गर्छौँ तब उहाँले इनाम दिनु हुनेछ। के तपाईँले यो कुरा बुझ्नुभएको? सायद तपाईँमध्ये कतिजनाले इनामको आशा नगरेको हुनसक्छ। तपाईँहरूले यस्तो भन्नुपर्छ, म भित्री हृदयदेखि तपाईँको चाहना गर्दछु। यस्तो गर्नु भनेको बाइबलमा लेखेको छ कि तपाईँ तिनीहरूको लागि इनामदाता हुनुहुन्छ र जसले भित्री हृदयदेखि तपाईँको चाहना गरेका छन् त्यसैले उच्च स्वरमा भन्नुहोस्, म मेरो इनामको चाहना गर्छु। मेरो विचारमा यो नै तलब पाउने दिन हो। परमेश्वर हामीलाई कुनै कुरामा धिक्कार हुन्न, तर मलाई लाग्छ कि मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो। परमेश्वर कहिलेकाहीँ हामीलाई धेरै कठिन काम गराउनुहुन्छ, यस्तो काम जुन सायद कसैले गर्न सक्दैन। मेरो कुरा सुन्नुभएको हो भने यो कुरा मनमा राख्नुहोस् कि तपाईँले यो हप्ताभरि काम गर्नुभयो भने हप्ताको अन्त्यमा पारिश्रमिक पाउनुहुनेछ। यदि तपाईँले त्यो पारिश्रमिक पाउनु भएन भने तपाईँले त काम छोड्नुहुनेछ, काममा जानुहुन्न, जानुहुन्न, जानुहुन्न। हामी सबैले आफ्नो परिश्रमको फल चाख्नै पर्छ अनि परमेश्वरले तपाईँलाई त्यो गाह्रो काम दिँदा तपाईँले त्यो गर्नुहुनेछ, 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 गर्नुहुनेछ अनि उहाँले तपाईँलाई इनाम दिनुहुनेछ। परमेश्वर तपाईँको विश्वासको लागि, समर्पणको लागि अनि प्रार्थनाहरूको लागि तपाईँको जीवनमा इनाम दिनुहुन्छ र त्यसैमा कायम रहन र त्यसलाई छोडेर नभाग्नको लागि त्यस्तो गर्नुहुन्छ र म यसप्रति विश्वास गर्नु भनेको कुनै गलत होइन। उत्पत्ति 12:2 पद 1, परमप्रभुले हारानमा अब्रामलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तेरो आफ्नै भलाइका लागि तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अब यो साह्रै गाह्रो काम हो। उहाँले भन्नुभयो, तेरो आफ्नो चिने जानेकोबाट टाढा जा अनि आफूलाई सहज लाग्ने सब थोक अभ्यस्त भइसकेको कुरा त्यागेर एकपटक कहाँ जाने हो भने म भन्नेछु। तपाईँलाई यसको पृष्ठभूमि थाहा छैन भने तिनी मूर्ति पूजकहरू थिए। कहिलेकाहीँ परमेश्वरले कुनै कुराबाट अलग्याउनु भयो भने यहाँनिर यस्तो गर्नु ठुलो अभिप्राय हुनसक्छ जुन तपाईँले थाहा पाउनुहुन्न। उहाँ के महान कार्य गर्न चाहनुहुन्थ्यो, त्यसैले उहाँलाई मूर्तिपूजकबाट टाढा पुर्याउनु भयो। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु अनुग्रहको प्रशस्तताका साथ र तेरो नाउँ प्रसिद्ध गर्नेछु र तँ आशिषको मूल हुनेछस्। अरूहरूको भलाइका लागि मैले भने जसरी तिमीले गर्यौ भने म आशिष दिन्छु, अलिकति होइन, प्रशस्तका साथ दिनेछु। आफ्नो दशांश र भेटीहरू सम्पूर्ण भण्डार कोठामा लिएर आऊ र हेर कि यदि यसबाट स्वर्गको द्वार खुलेन भने अलिकति आशिष चुहाइदिनु। यस भनेको यस्तो होइन, म तँलाई आशिष दिनेछु, स्वर्गका द्वारहरू खोलेर आशिष दिनेछु। यदि परमेश्वर आशिष दिनुहुन्छ भने मैले किन नदिने? ठिक छ, तपाईँले आफ्नो बिउ छर्नुपर्छ, उब्जनीको लागि पर्खनु पर्दछ। तपाईँ अब परमेश्वरको आज्ञा पालन गर्ने दत्तचित्तता देखाउनु पर्दछ। परमेश्वरबाट आशिष पाउने आशा पनि गर्नु पर्दछ। म यो कुरामा विश्वास गर्छु कि कुराहरू भनेको हाम्रो लागि आज्ञा सूचक हो। परमेश्वर मेरा आवश्यकताहरू प्रशस्त रूपमा पुरा गर्नुहुन्छ। मलाई आवश्यक पर्ने हरेक बखत मैले आवश्यकता पुरा गर्ने उपाय भेटाउँछु, किनभने परमेश्वरले मेरो लागि प्रशस्त दिनुभएको छ। परमेश्वर स्वर्गको द्वार खोलिदिनुहुन्छ र भव्य रूपमा आशिष दिनुहुन्छ ताकि त्यसबाट खुसी नभई रहन नसकौँ। उत्पत्ति 13:2, पालिने पशु सुन र चाँदी भएकाले अब्राहम अति धनाढ्य थिए। अब हो, साँच्चैको समृद्धि भनेको धन र कुनै कुराले हुने होइन, तर बाइबलमा हाम्रो निम्ति यो बाचा गरेको छ कि परमेश्वरले हाम्रो शारीरिक आवश्यकताको लागि प्रशस्त ख्याल गर्नुहुन्छ। र मलाई यो कुरामा विश्वास छैन कि परमेश्वरले यति दिनु भनेको उहाँबाट पाइने सबैभन्दा धेरै हो। मेरो विषयमा हाम्रो जीवनमा यस्तो क्षण आइ नै रहन्छ र हाम्रो लागि राम्रो हो, किनभने मानिसले धेरै पाउनु र छिट्टै पाउनु पनि राम्रो होइन। तर सायद तपाईँले विश्वास गर्दै आउनुभएको होला र परमेश्वरले भन्नुभए जस्तै गर्दै आउनुभएको होला। यदि हो भने तपाईँ प्रशस्त पाउनुको लागि तयार हुनुहोस्, किनभने यदि तपाईँले शैतानलाई पन्छाउने निर्णय गर्नुभयो भने अनि म वास्तविक रूपमा जस्तो सुकै भयो भने परमेश्वरको सेवा गर्छु भन्ने निर्णय गर्नुहोस् र यो समस्या होइन। तर म परमेश्वरबाट उत्तमताको अपेक्षा गर्दछु। किन थाहा छ? किनभने परमेश्वर भलाइको परमेश्वर हुनुहुन्छ र उहाँसित भलाइको योजना छ। यो सब बाइबलमा छ र मेरो लागि केही भलाइको काम होस् भन्ने अपेक्षा गर्दछु अनि तपाईँको लागि पनि केही भलाइको काम होस् भन्ने अपेक्षा गर्छु। म र मेरो बच्चाहरूको लागि केही भलाइको काम होस् भन्ने अपेक्षा गरिरहेको छु र मलाई विश्वास छ कि परमेश्वरले मलाई गर्न दिनुभएको कामभन्दा बढी उत्तमताको साथ गर्नेछु। तर के तपाईँ विश्वास गर्नुहुन्छ? यूहन्ना 14:2 लेखेको छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। मलाई धेरै खुसी लागेको छ, यस्तो लेखेको छैन कि मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै कम छन्। पुस्तक पढ्नुहोस्। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। यो त राम्रो हो, तर यस्तो स्वभाव नदेखाउनुहोस्, ओहो मेरो बस्ने ठाउँको लागि स्वर्गको प्रतीक्षा गर्न नसक्दिनँ। तपाईँले यसमा विश्वास गर्न सुरु गर्नुहोस्, जीवित रहँदा केही राम्रो हुनेछ। आमेन। मैले भन्न खोजेको होइन कि थाहा छ यो भवन खासै राम्रो छैन, त्यसले त्यसबाट केही फाइदा पाउने छैन। मैले केही पनि गरेको छैन, मैले औँलाइदिएको मात्र हुँ। आफ्नो टेन्टलाई ठुलो बनाउनुहोस्, यसलाई आकार ल्याउनुहोस् र बाइबलमा यसलाई खुम्चाउनुहोस् भनी लेखिएको छैन।
सानो मनको नबनाउनुहोस्। दाउदले यो प्रार्थना गरेका थिए भजन सङ्ग्रह 20:4 मा, उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। बाइबलमा यो छैन, बाइबलमा यो लेखेको छ। परमेश्वरले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। भजन सङ्ग्रह 20:4। अधिकांश मानिसले यस्तो प्रार्थना गर्ने हिम्मत गर्दैन। परमेश्वर मेरो मनोरथ पुरा गरिदिनुहोस् र मेरो सम्पूर्ण योजनाहरू सफल पारिदिनुहोस्। तपाईँले आफ्नो मानिसको प्रशंसामा प्रसन्न हुनुहुनेछ। मेरो कप खाली भयो, यसमा अलिकति पनि बाँकी छैन, यो त खाली नै भइसक्यो। तपाईँ मसित यहाँ केही चाहनुहुन्छ भने खुसी रहनुहोस्। ठिक छ, अब म यो टुङ्ग्याउँछु व्यवस्थाको 28बाट। व्यवस्था 28 पद 1। यो तपाईँको लागि परमेश्वरको बाचा हो। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू माथि साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। यसको अर्थ यो कि तपाईँको बालबच्चाहरू, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। हामी यो भन्न सक्छौँ कि तपाईँको ग्रोसरी कोटमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीहरूबाट सात बाटो भाग्नेछन्। अब सुन्नुहोस् पद 8, परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यो भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुको नाउँले कलिएका हौ भन्ने थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाई बस्तु र भूमिको उब्जनमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। अरू केही पदहरू, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूको हातमा सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूको परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुलाउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। अब म केही कुरा भन्छु, योभन्दा राम्रो अरू कुरा केही हुनै सक्दैन। तपाईँको इनामहरू पाउँदै हुनुहुन्छ। अपेक्षा गरिरहनुहोस्, अभिप्रायसहित रोज्न सुरु गर्नुहोस्। परमेश्वर मेरो आवश्यकतामा प्रशस्त दिनुहुनेछ। म शिर होइन, पुच्छर होइन, तर टुप्पामा छु, फेदमा होइन। मैले धेरै जातलाई ऋण दिनेछु, तर कसैसित ऋण लिन्न। परमेश्वर मसित हुनुहुन्छ। आउनुहोस्, खुट्टामा उभिनुहोस्। तपाईँलाई थाहै होला कि परमेश्वरले बाइबलमा केही अद्भुत शब्दहरू लेख्नु भएको छ। विस्तृत, सकिनु, प्रशस्तता, यी सब शब्दहरू परमेश्वरले आफ्नो सन्तानहरूलाई आशिष दिने कामको व्याख्या गर्न लेखेको हुन्। र थाहा छ, आज फेरि हामीसित स्टुडियोमा जिन्जर हुनुहुन्छ कि केही प्रश्नहरूको साथ अनि पावर थट्सको बारेमा केही कुराहरूको साथमा, र हामीले कसरी सही सोचाइहरूको आधारमा आफ्नो खुसीलाई साँच्चै वृद्धि गर्न सक्छौँ र परमेश्वरका बाचाहरू हाम्रो जीवनमा अझ धेरै कसरी आउँछ भन्ने हेर्नेछौँ। जिन्जर, हामीले प्रभावशाली विचारहरूको बारेमा धेरै प्रचार गरिसक्यौँ।
ठुलो कुरा हो।
मन जहाँ पुग्छ मानिस पनि त्यहीँ पुग्छ भन्ने कुराको प्रचार गर्ने यहाँ कोसिस भइरहेको छ। र मलाई आश्चर्य लाग्छ कि कतिजना मानिसले यो सोच्दा होलान् कि मलाई थाहा छ मैले आफूले गर्न नसक्ने कुराहरूबारे सोच्ने गरेको धेरै वर्ष भयो अनि आफूसित कहिले नभएको कुराहरू अरूसित हुँदा डाह गरेको छु। र यो पनि हो कि मेरो दरिद्र विचारहरू जस्तै थियो र अझै पनि म मेरो जीवनमा प्रशस्त पाउन मन पराउँछु, तर म साँच्चै नै मेरो लागि वचनमा विश्वास गर्दिनँ।
ठिक।
अब हामी प्रशस्त भन्ने शब्दको व्याख्या गरौँ, किनभने यो साँच्चै नै अद्भुत शब्द हो। यसको हाम्रो जीवनमा धेरै अर्थ लाग्छ। जब तपाईँले कुरा गर्नुहुनेछ प्रशस्तताको, जुन हाम्रो निम्ति परमेश्वरसित छ, यसलाई तपाईँ कस्तो रूपमा लिनुहुन्छ?
सबैभन्दा पहिला प्रशस्तता शब्दको अर्थ मेरो लागि यो कि मलाई आवश्यकता भएको भन्दा बढी हो। र थाहा छ, मलाई यस्तो लाग्दैन कि हामीले तलबै तलबको भरमा बाँच्नु पर्दछ र बुधबार आयो कि अब कसरी शुक्रबारसम्म बिताउने भन्ने चिन्ता लिइरहनु पर्छ। मैले त्यस्तो त्रासमा धेरै समय बिताइसकेको छु र मलाई याद छ कि प्रत्येक क्रिसमसको बेला देवले बोनस पाउँथ्यो र त्यति बेलाको लागि धेरै नै थियो कि करिब $1200 जति हुन्थ्यो र यो रकम बचत खातामा हाल्थ्यौँ अनि जेनतेन जीवन निर्वाह गर्ने गर्थ्यौँ। यानि कि तलबै तलबको लिएपछि हामी किराना पसलमा क्यालकुलेटरमा हिसाब गरी धेरै पैसा खर्च गर्थ्यौँ, तर होइन, हामी त्यस्तो गर्दैनथ्यौँ। त्यसैले मैले जानेको छु कि जेनतेन जीवन निर्वाह अनि परमेश्वरप्रतिको विश्वास के हो। वास्तवमा आफ्नो केटाकेटीको लागि जुत्ता अनि यावत सामानहरू र त्यसै थाहा छ, मैले यहाँ मेरो दिमागको माथिल्लो भागमा कुरा गरिरहेको होइन, यानि कि मैले केही बोलिरहेको छु भने राम्ररी बुझ्दछु। मेरो लागि 500 निकाल्दासम्म केही हुँदैन थियो, तर मलाई डर लाग्न थाल्थ्यो अनि म यो पैसा सकिन्छ, होसै उठ्थ्यो, होसै उठ्थ्यो। हामी के गर्न सक्छौँ यो महिना र डिसेम्बर महिनाबिच केही भइहाल्यो भने के गर्ने? र तपाईँलाई थाहा होला, परमेश्वर भयमा बाँचेको हेर्न चाहनुहुन्न र उहाँ बाचा गर्नुभए अनुसार, उहाँले भन्नुभए अनुसार हामीले गऱ्यौँ भने उहाँले आवश्यकताहरू पुरा गरिदिनुहुन्छ। यसको अर्थ यो होइन कि खरबपति नै हुनेछौँ, तर उहाँले हाम्रा आवश्यकताहरू पुरा गर्नुहुनेछ र मलाई विश्वास छ कि परमेश्वरलाई त्यति दिनुहुनेछ जति मलाई लाग्छ कि हामीले सदुपयोग गर्न सक्छौँ। मेरो लागि प्रशस्तताको अर्थ भनेको मसित राम्रो अनि सहज जीवन होस् र जति बढी हुन्छ त्यो अरूको लागि आशिष दिन सकूँ। परमेश्वरले उत्पत्तिको सुरुमै अब्राहमलाई यति महत्त्वपूर्ण कुरा भन्नुभएको छ कि जुन सबैजनालाई सम्झिराख्न जरुरी छ। म तँलाई आशिष दिनेछु र मैले तँबाट अरूलाई आशिष दिलाउनेछु ताकि अरू सबैको भलो होस्। त्यसैले हाम्रो सम्पूर्ण जीवनको खुसी एक अंशको रूपमा परमेश्वरबाट हामीले जुन जीवन पाएका छौँ त्यो अरूहरूको भलाइको लागि उपयोग गर्न सक्नुपर्छ र हामीले यसबाट अझ बढी खुसी हासिल गर्न सक्नेछौँ। साँच्चै नै।
ठिक। के यो प्रशस्तता तपाईँको आर्थिक आवश्यकतामा पनि लागू हुन्छ?
पक्कै पनि हो। म प्रशस्त राम्रो स्वास्थ्यबारे सोच्छु, प्रशस्त कृपाबारे सोच्छु। थाहा छ, परमेश्वर अरू मानिसको लागि कृपा गरेको हेर्न चाहन्छु। हो, यानि कि केही हप्ता जति अगाडि मैले आफ्नो लागि केही जुत्ता किनेँ र ती जुत्ताहरू मेरो लागि साह्रै आरामदायी भएको पाएँ र मेरो छोरीलाई भने त्यसमा समस्या आउने गर्थ्यो र थाहा छ, मैले त्यसको लागि यताउता जुत्ता खोज्न जानु पर्थ्यो अनि त्यसैले अर्को एक जोर पनि जुत्ता देखेको थिएँ र तिनको लागि लिन गएँ र ती महिलाले मलाई भनिन् कि थाहा छ, हामीले तपाईँलाई यो जुत्तामा 25% छुट दिँदैछौँ किनकि तपाईँ हाम्रो राम्रो ग्राहक हुनुहुन्छ र मैले आफ्नो लागि किन्दा पाइनँ र मैले अरूको लागि किन्न खोजेँ र यसलाई परमेश्वरले आँखा झिम्काउनु भयो भनेर म भन्न चाहन्छु।
हो, रमाइलो कुरा हुन लागेको जस्तो छ कि कसो?
मानौ कि परमेश्वर भन्दै हुनुहुन्थ्यो, यो त राम्रो कुरा हो, तिम्रो घाटा पूर्ति भयो, यसबाट तिमीलाई केही त हुन्छ। थाहा छ, सायद परमेश्वरको आँखाको सङ्केत आनन्द उठाउने गरेको छु वा थाहा छ कि साना मसिना परमेश्वर मलाई म यहीँ छु भनी देखाउन चाहनुहुन्छ भने थाहा छ, अनि मेरो लागि द्वार खोलिदिनुहुन्छ, कृपा गर्नुहुन्छ। थाहा छ, यो भलाइको लागि अनुभूति गर्न चाहन्छु। मलाई आफूप्रति तानिरहनको लागि धेरै शक्ति मात्र भएर पुग्दैन। थाहा छ, म चाहन्न कि आज यहाँ घरबाट जाँदा, म चाहन्छु कि यहाँबाट जाँदा मसित केही बाँकी दिनको लागि शक्ति रहिरहोस् र यानि कि यसलाई सङ्कुचित विचार नै मान्नुपर्छ। प्रशस्तताको सम्बन्ध धनसित मात्र हुन्छ, किनभने साँच्चै भन्यो भने धनले तपाईँलाई खुसी राख्न सक्दैन, यसलाई खुसी राख्न सक्दैन, कुनै कुराले तपाईँलाई खुसी राख्न सक्दैन। हामीलाई खुसी बनाउन सक्ने एउटै मात्र कुरा भनेको परमेश्वरको वचनमा निहित सिद्धान्तहरूमा जीवन जिउनु हो। र प्रशस्तताको कुरा गर्दा यदि तपाईँले अरू कसैलाई आशिष दिनु भएन भने त्यो अपराध सरह मानिनेछ, अपराध सरह।
ठिक। यो त परमेश्वरको वचनमा लेखिए सरह नै भयो। परमेश्वरको वचनमा यो भनिँदैन कि म तिमीलाई त्यो सबै थोक दिनेछु ताकि तिम्रो मन मबाट सधैँको लागि पर हटेर जाओस्। यो सबैको लागि हो। त्यसैले यी कुराले मेरो हृदयलाई गति दिन्छ। परमेश्वरले हाम्रा सबै आवश्यकता पुरा गरिदिनुहुन्छ भनी कुरा गरिरहँदा हाम्रो हृदयभित्र हामीले के माग्ने भन्ने कुरा उठिरहेको हुनेछ।
हो, यो अति जरुरी छ। तपाईँलाई थाहा होला कि मनसाय भनेको सबै कुराको केन्द्रबिन्दु हुनुपर्छ। र परमेश्वरसितको मेरो पहिलाको सङ्गति 70को दशकतिरको बेला मलाई अझै सम्झना छ कि एक दिन म सोफामा बसिरहेको थिएँ, किनभने मैले पुरै दिन काम गरेको थिएँ र दिउँसो एकछिन मेरो बच्चासँग सुतिरहेको बेला परमेश्वरको सङ्गतिमा रहन चाहेको थिएँ र मलाई सम्झना छ कि परमेश्वरले मलाई के भित्र वचनबारे भन्नुभएको थियो कि जसमा मनसायका कुराहरू छन्, हामी के गर्दछौँ र हामी किन गर्दछौँ। हामीले प्रशस्त भलाइको काम गर्दा गर्दै पनि कसरी कसैबाट राम्रो सोच आओस् भनी सोच्दा सोच्दै इनामबाट वञ्चित हुनुपर्ने हुन्छ। र याकुब 4मा यो लेखेको छ कि तिमीहरूसित हुँदैन किनभने तिमीहरूले परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। यो मनसाय भनेको अत्यन्त महत्त्वपूर्ण कुरा छ र मलाई यो कुरामा विश्वास छ कि परमेश्वर हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ, तर हामी सधैँ चिन्तामा परेको उहाँ चाहनुहुन्न। उहाँले ऋणको भार परेको हेर्न चाहनुहुन्न। अवश्य पनि हामीले विवेकको प्रयोग गर्नुपर्दछ। मानिसले आफूले तिर्नै नसक्ने मूल्यमा थुप्रोमा ऋण किनेर गुनासो पोखिरहनु हुँदैन, किनकि तिनीहरूले ऋणको भार खेप्नुपर्ने जस्तै हुन्छ र एउटा प्याकेज जस्तै हो। हामीले आर्थिक प्रशस्तताको बारेमा कुरा गर्ने हो भने आज कुनै भागमा कुरा गर्नेछौँ, किनकि यो भागमा सक्दैनौँ। तर बाइबलमा लेखेको छ कि सबै दशान्तहरू ढुकुटीमा ल्याऊ र हेर कि यदि स्वर्गको द्वार खोलेन र तिमीलाई यति मात्र आशिष दियो जति कि तृप्त हुनको लागि पर्याप्त छैन। म विनाशकलाई गाली गर्नेछु तिम्रो खातिर अनि सब थोक आशिषित हुनेछ र आफ्नो आम्दानीको पहिलो 10 कुरा ढुकुटीमा ल्याउनेबाट हुन्छ। र आजको हाम्रो कार्यक्रम दशांशको बारेमा होइन, तर मेरो विचारमा संसारका कति मानिसहरूले आफ्नो 10% आय सुसमाचारको प्रचारको लागि ल्याउने गरेका छन् र छुट्याउँछन् होला।
यो तथ्याङ्क त दुःख लाग्दो छ।
यानि कि इसाईहरूमा पनि यो तथ्याङ्क ज्यादै ज्यादै कम छ र त्यसै कारण तपाईँ परमेश्वरको प्रेमबाट वञ्चित गर्नुहुने छैन। तर बाइबलमा लेखेको छ कि विश्वास गर्न सक्छु कि म तिमीहरूको लागि स्वर्गको ढोका खोलिदिनेछु र तिमीहरूलाई आशिष दिनेछु। म यो पनि भन्न सक्दिनँ कि मेरो विचारमा हामीले दिनुपर्छ, किनभने यो परमेश्वरको सिद्धान्त हो। किनभने हामीले यस्तो भन्नु हो भने परमेश्वर म तपाईँमाथि विश्वास गर्छु। थाहा छ, यो चाहिँ देख्दा रमाइलो लाग्छ कि परमेश्वरले तपाईँबाट 90% लिनुभए बाँकी राख्न दिनुहुन्छ र यसबाट नै तपाईँले 100% राख्नुभए सरह नै काम अगाडि बढाइदिनुहुन्छ। र मलाई प्रशस्त शक्ति चाहिन्छ, मलाई सृजनशीलता चाहिन्छ र यो मेरो लागि धेरै महत्त्वपूर्ण छ। र यस्ता कार्यक्रमहरू गर्दा मलाई रचनात्मक कुराहरू चाहिन्छ। म परमेश्वरबाट केही कुरा चाहन्छु र मलाई प्रशस्त आत्मिकता चाहिन्छ। म मेरो जीवनमा परमेश्वरको उपस्थितिको अनुभूति गर्न चाहन्छु। त्यसैले प्रशस्त शब्दको अर्थ भनेको यानि कि मलाई प्रशस्त विवेक चाहिन्छ, यानि कि म यो सक्दिनँ, मलाई यस्तो लाग्दैन कि यहाँ यस्तो कुरामा विश्वास गर्नेहरू धेरै छन् होला। र मैले चाहेको सब थोक भनेको यति मात्र हो कि जति हामीलाई पर्याप्त हुन्छ। यानि कि यसरी सोच्नेहरूको सबै कुरा वास्तवमा गलत हुन्छ र त्यसैले मानिसहरू प्रशस्त चाहन्छन् र परमेश्वर उहाँ आफूलाई यो नामबाट पनि सम्बोधित गर्नुहुन्छ, एल सहित। यसको अर्थ हो सम्पूर्ण उमङ्गको परमेश्वर यहोवा परमप्रभु मेरो दाता हुनुहुन्छ। र एफिसी 3:20 लेखिएको छ कि उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ।
हामीले केही समय अघिदेखि प्रभावशाली विचारहरूबारे कुरा गरिरहेका छौँ। अब अर्को पाइला भनेको हाम्रो मनभित्रको युद्धलाई बुझ्ने बारे हुनेछ र हामीले रोज्नुपर्ने कुरा भनेको त्यो आत्मिकता हो जुन परमेश्वरको वचनसित मेल खाएको होस् र उहाँको सत्यताको यात्रामा यसले हामीलाई स्थापित गर्नुहुन्छ। त्यसैले अब अन्त्यमा के तपाईँले सबै कुराको पुनरावलोकन गरिदिनुहुन्छ?
म चाहन्छु कि 12वटा विचारहरू फेरि उल्लेख गर्न चाहन्छु र यसमा उपदेश नदिकन केही गर्न सक्छु कि म सोध्छु। तर यो पुस्तक पावर थट्स जसमा 12वटा सिद्धान्त वा उपायहरू छन्, यो तपाईँलाई दिन म साह्रै उत्साहित छु र तपाईँले यो सोच्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ र जसबाट तपाईँको जीवन साँच्चै नै बदलिनेछ र मैले जीवनमा गर्नुपर्ने ती सबै काम गर्न सक्छु ख्रिस्टद्वारा। परमेश्वर मसित निशर्त प्रेम गर्नुहुन्छ। म भयभीत भएर बाँच्दिनँ। मलाई क्रुद्ध तुल्याउन कठिन छ। म सबैसित प्रेम गर्छु र तिनलाई मद्दत गरी आनन्द उठाउँछु। म परमेश्वरप्रति पूर्ण भरोसा गर्छु, त्यसैले कुनै कुराको चिन्ता लिने गर्दिनँ। म सन्तुष्ट छु र भावनात्मक रूपमा स्थिर छु। परमेश्वरले मेरा सबै आवश्यकताहरू प्रशस्त रूपमा पुरा गरिदिनुहुन्छ। म परमेश्वरसित मेरो लागि र अरूको लागि शान्तिको कामना गर्दछु। म वर्तमानमा जीवित हुन्छु र प्रत्येक क्षणको आनन्द उठाउँछु। म अनुशासित अनि स्वनियन्त्रित व्यक्ति हुँ। र अन्त्यमा तर समाप्तिमा होइन, म मेरो जीवनमा परमेश्वरलाई प्रथम स्थानमा राख्छु। थाहा छ, यसबारे सोच्थेँ कि यसलाई पहिलो स्थानमा राख्न सक्छु।
तर मैले यसलाई 12औं स्थानमा राखेको हो, किनभने यो नै अन्तिम विचार हो जुन म मानिसहरूको लागि छोड्न चाहन्थेँ, ताकि हामीले परमेश्वरलाई हाम्रो जीवनको प्रथम स्थानमा राख्यौँ भने येशू ख्रीष्टको कृपा र अनुग्रहद्वारा पुनरुत्थान प्राप्त गर्नुहोस्।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।